ओहो ल हेर्नुहोस्, यो यस्तो ताती सवारी साधनहरू बिचमा समेत धुवाँ, निकै धेरै गाडीहरूको ताती आउने बाटोमा छिनछिनमा गाडीहरूको ताती। म तपाईँलाई मन्दिर क्षेत्रतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला भन्न चाहन्छु।
आज मान्छे सदाको भन्दा चार भागमा एक भाग मात्रै आउनु, अब भोलि पनि अलिअलि आउनुहुन्छ होला। अब उहाँहरूले चाहिँ त्यो परेको बेलामा तिथिमिति उहाँहरूले हेर्नुहुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि त्यो परेको बेलामा चाहिँ उहाँहरूले त्यति चाहिँ नि मान्यता नदिनु भएको कारणले अहिले।
एकदम बिस्तारै हिँड्नुहोस् है। पितृ श्राद्ध मेलाको तपाईँको यो आफ्नो शाखा सन्तानमा तिथि नभएकोलाई यो पौखे औँसीको पितृ तरण तीर्थ, यो तीर्थ श्राद्ध पनि हो र उहाँको तिथि नभएकोले औँसीको दिन दिँदाखेरि उहाँको तिथि नभएकोले पनि पाउनुहुन्छ अरे। यो चाहिँ हाम्रो यहाँ छ, यो चाहिँ यो सानो हो, यो अलि यो बराबर नै हो हुनु चाहिँ, र यो गहिरो, यो चाहिँ अलिक माथि छ, यो यही हो।
ओहो। दर्शक महानुभाव, यो मङ्गलबारे बजार धरान 11 र यहाँबाट आज तपाईँहरूलाई धरतीको पहिलो श्राद्ध तीर्थ स्थलतर्फ लिएर जाँदैछु। धरान उपमहानगरपालिकाको वडा नम्बर 20 मा रहेको साबिकको विष्णु पादुका गाउँपालिका गाविस र अहिले चाहिँ धरान 20 नम्बर वडा र हरेक पौषे औँसीको दिन चाहिँ यहाँ अत्यन्त ठुलो श्राद्ध तीर्थ मेला लाग्नेछ, पितृ श्राद्ध तीर्थ मेला लाग्ने गर्छ। र आज तपाईँलाई त्यहाँ लिएर जाँदैछु। धरानको ऐतिहासिक धार्मिक महत्त्व बोकेको एउटा धार्मिक आस्थाको केन्द्र यो ठाउँमा तपाईँलाई मङ्गलबारेबाट अहिले लिएर जाँदैछु। यहाँबाट भन्ज्याङ हुँदै विष्णु पादुका पुग्न सकिन्छ र त्यहाँको बारेमा जानकारी दिनका लागि र त्यहाँ कस्तो छ आज मेलाको अवस्था भन्ने बारेमा जानकारी दिनेछु। र वास्तवमै भन्नुपर्दा एउटा धरतीको पहिलो तीर्थ भनेर बराह क्षेत्रलाई, सुनसरीको बराह क्षेत्रलाई भनिन्छ भने धरतीको पहिलो पितृ श्राद्ध तीर्थ भनेर चाहिँ हामी विष्णु पादुकालाई मान्ने गर्छौँ। विष्णुको पाउ रहेको ढुङ्गा पनि त्यो ठाउँमा रहेको छ र पहिला चाहिँ भगवान विष्णु र लक्ष्मीले श्राद्ध, पितृको उद्धार गरेर श्राद्ध गरेको ठाउँ रे त्यो। त्यसले गर्दाखेरि पनि यसको निकै महत्त्व छ। त्यसैले देश विदेशबाट लाखौँको सङ्ख्यामा भक्तजनहरू आउने गर्नुहुन्छ र अहिले यो ठाउँमा पानी लगाएर धुलो उड्छ भनेर यसलाई पनि यसरी म्यानेज गरिएको रहेछ। बानडाँडा हुँदै आज म तपाईँलाई त्यता लिएर जाँदैछु, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आज पितृ श्राद्ध गर्ने दिन पुसी औँसी, त्यसले गर्दा यति धेरै गाडीहरू हेर्नुहोस् त, श्रद्धालुहरूको, भक्तजनहरूको यति धेरै गाडीहरू अहिले ताती। तर यहाँनिर चाहिँ अहिले मन्दिर जाने बाटो चाहिँ निकै राम्रो यस्तो छ बाटो, तर पनि धुलो चाहिँ उडेको छैन किनभने पानी छिटिएको रहेछ। र यसो भन्दै म तपाईँलाई विष्णु पादुका मन्दिरतर्फ लानका लागि यहाँलाई धरानबाट अगाडि बढाइरहेको छु। हाम्रो अगाडि निकै एउटा ठुलो यात्रुवाहक बस छ, सायद भक्तजन लिनका लागि जाँदै गरेको हुनुपर्छ। निकै धेरै सवारी साधनहरूको ताती छ, सायद मलाई लाग्छ हामी बाटोमा कतै कतै जाममा पनि पर्छौँ कि जस्तो लागिरहेछ होइन। तर केही छैन, त्यो जामहरू छिचोल्दै जानुपर्ने हुन्छ। अहिले निकै ठुलो पछाडि ताती आइरहेको छ अरू गाडीहरूको। यसरी चाहिँ धेरै टाढाटाढाबाट यो चाहिँ संसारभरिका तीर्थहरूमध्येमा यो चाहिँ यति महत्त्वपूर्ण तीर्थ जहाँ चाहिँ पितृको श्राद्ध गर्नु पर्यो भने योभन्दा उपयुक्त ठाउँ र योभन्दा चाहिँ महत्त्वपूर्ण ठाउँ चाहिँ छैन अरे।
भन्ने कुरा छ। र यस्तो तरिकाले आज यहाँ हामी यहीँनिर दुईचोटि तिनचोटि बाक्लो गाडीको जाममा परिसकेका छौँ। र हामी यहाँ अगाडि एउटा निकै ठुलो गाडी छ, त्यसले गर्दा पनि अलिकति हामीलाई समस्या चाहिँ भइरहेको छ, अगाडि बढ्न सकिरहेका छैनौँ। हामी जबरजस्ती नै अगाडि बढ्यौँ। अब चाहिँ यो निकै ठुलो लामो गाडी छ, त्यसले गर्दा पनि बाटोमा यसले जाम गराउने छ। यो जति पनि तीर्थहरू छन् ती तीर्थहरू मध्येको एउटा महत्त्वपूर्ण तीर्थ हो। त्यसैले वर्षमा एकपटक पुसे औँसीको बेला चाहिँ यो मन्दिरमा विशेष मेला लाग्ने गर्छ, पूजा हुने गर्छ र श्राद्ध हुने गर्छ। यहाँले देखिरहनु भएको छ विष्णु पादुका मन्दिर प्रवेश स्थल भनेर। विष्णु पादुका मन्दिरमा पाल्ने सम्पूर्णमा हार्दिक स्वागत भनेर भनिएको छ। र अब हामी चाहिँ साबिकको विष्णु पादुका गाविस अथवा गाउँपालिका र अहिले धरान 20 प्रवेश गर्दैछौँ। यहाँनिर देखिरहनु भएको यो मास्तिरपट्टिको हरियो ठुलो घर साबुन माया धराने साबुन उद्योग हो र साबुनको नमुना उत्पादन भइसकेको छ र त्यस पछाडि अहिले उत्पादनको क्रममा रहेको छ। हामी तपाईँहरूलाई आज स्पेसल्ली यो नमुना टोल, यो देवी गाउँ भनौँ, नमुना टोलबाट उकालो लिएर जानेछौँ। तर जुन एउटा धरतीकै पहिलो श्राद्ध तीर्थ मेला तीर्थ श्राद्ध तीर्थ भनेर भनिन्छ, त्यस्तो ठाउँमा जानुको लागि चाहिँ बाटो भने बेहाल छ। यो अहिले यहाँनिर चाहिँ यसरी चाहिँ पानी ल्याइएको रहेछ है। अब केही किलोमिटर चाहिँ बाटो पिच छ यस्तै, तर अझैसम्म पनि यस्तो पिच माथि नपुग्दाखेरि चाहिँ भयङ्कर ठुलो समस्या छ दर्शक महानुभाव। त्यसले गर्दा पनि यो राज्यले यस्ता ठाउँहरूलाई देख्दैन, बरु योभन्दा पनि भारतका विभिन्न तीर्थस्थलहरूमा जानु बरु निकै मान्छेलाई उत्प्रेरित गर्छ। तर आफ्नै देशको बराक्षेत्र धाम विष्णु पादुका यस्ता ठाउँहरूलाई चाहिँ प्रवर्धन गर्न नसक्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ मलाई पनि। र यो बाटो यस्तो छ जहाँ चाहिँ अत्यन्त धरतीकै पहिलो तीर्थस्थल जाने बाटो। र यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियानबाट नरिवल रोपिएका छन् हरियै यो ग्रिन नेटभित्र। र यो हुर्कियो र यो बढ्यो भने कति रमाइलो र कति राम्रो हुन्थ्यो हो होइन। यो एउटा अभियान मार्फत रोपिएका हुन्, यो धेरैलाई के हो भनेर नि लाग्न सक्छ। र पितृहरूको चाहिँ श्राद्ध गर्ने एउटा तीर्थस्थल, अत्यन्त महत्त्वपूर्ण तीर्थस्थलमा छौँ हामी। यहाँ देखिरहनु भएको छ अगाडि हामी धराने कति सचेत छौँ भन्ने कुरा यसले पुष्टि गर्छ। यो ऐना फाटिरहेछ अहिले, हेर्नुहोस् है। यो धरानदेखि भेटसम्मका यस्ता मोडहरूमा ट्राफिक हिसाबमा दुर्घटना नहोस् भनेर चाहिँ दाताहरूले थुप्रै खर्च गरेर राख्नु भएको छ, तर त्यो जताततै च्यातिएर फटाएर बेहाल अवस्था छ। र यो क्रममा हामी अब भने हामी तपाईँहरूलाई देखाउँदै लानेछौँ बाटोको अवस्था र त्यहाँको अवस्था। हामीसँग रहनुहोला। म हेर हेर सानो, ओहो ल हेर्नुहोस्, यो यस्तो ताती सवारी साधनहरू पिचमा समेत धुवाँ उड्ने गरी यो हामीलाई निकै गाह्रो छ उकालो जान। अहिले फर्किनेहरूको लर्को। र अर्को कुरा दर्शक महानुभाव, तपाईँलाई यो जानकारी गराउँ, धरान उपमहानगरपालिकाले विगतका वर्षहरूदेखि चाहिँ विगतका वर्षहरूमा चाहिँ बराक्षेत्रको जुन मेलाको बेला चाहिँ सार्वजनिक बिदा दिने गरेको थियो, तर यसपटक धरान 20 का वडाध्यक्षले कार्यपालिकामा नै आफ्नो ठाउँमा भएको तीर्थलाई हेला गरिएको भन्ने कुरा उठाउनुभयो र उहाँले कार्यपालिका बैठकमा प्रस्ताव राख्नु भएको थियो र त्यो प्रस्ताव अहिले पारित भएर यसपटकदेखि भने चाहिँ धरतीको पहिलो तीर्थ विष्णु पादुका मेलामा पनि धरान उपमहानगरपालिकामा सार्वजनिक बिदा दिइएको छ र यसले गर्दाखेरि पनि यसको चाम बढेको होला सायद।
र यस्तो चिजहरूमा प्रवर्धन गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। जुन तपाईँहरूलाई यो पिच केही पिच बाटो छन् होइन, यो केही पिच बाटो छिचोलिसकेपछि हामी सायद यस्तो अवस्थामा मोडिन्छौँ होला, यस्तो अवस्थामा धुलोमा हामी धुलोभित्र धुवाँ धुलोभित्र पस्छौँ होला भन्ने लागिरहेछ। यहाँ अब केही दूरी मात्रै चाहिँ तपाईँको यहाँ पिच रहेको छ। म यहाँलाई जानकारी गराउँछु। आज लाखौँ भक्तजनहरूको उपस्थिति विष्णु पादुका मन्दिरमा छ र आधी उधी त फर्की पनि सक्नुभयो होला सायद। यो यतिखेर चाहिँ म अलिकति ढिलो ढिलो उकालो गइरहेको छु। सायद धरानवासीले यसको महत्त्व नबुझेको पनि हुनसक्छ। धार्मिक महत्त्व र धार्मिक यो विभिन्न हिन्दू धर्मका ग्रन्थ र पुराणहरूमा उल्लेख गरिएको विष्णु पादुका मन्दिरको महिमा र विष्णु पादुकाको बारेमा जुन छ त्यो कुरा सायदै हामीले अनुसरण नगरेर पनि हुनसक्छ। यो लट लटमा गाडी आउनुको मुख्य कारण सायद माथिबाट एक एकै पटकमा छोड्ने चलन त्यो तरिकाले गरिएको छ कि जस्तो लागिरहेछ मलाई। यो ग्याप ग्याप गर्दै छोडिँदैछ जस्तो लागिरहेछ। र अब पनि सायद यहाँबाट चाहिँ लगभग लगभग यो कालो पत्रे सकिएको हुनुपर्छ भन्ने लाग्छ मलाई। अर्को टर्निङ रहेछ। यो बाटो चाहिँ एउटा धेरै टाढा तपाईँको चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका आहाले र चाँदी बजारसम्म जोड्ने यो बाटो हो। तर यो बाटो यसपटक चाहिँ बजेट परेको छ भन्ने कुरा आएको छ र करिब 1.5 किलोमिटर बाटो बन्यो भने भन्ज्याङसम्म पुग्नेछ, तर मन्दिरसम्म चाहिँ अझै पुग्ने छैन। र यसको लागि चाहिँ अहिले यहाँबाट अब हाम्रो बाटो पिच सकिएर अब यस्तो बाटोमा हामी प्रवेश गर्दैछौँ। सामान्य सवारी साधनहरू चाहिँ हिँड्नका लागि निकै गाह्रो हुने गर्छ यहाँ। यो प्राचीन कालदेखिको मेला लाग्दै आएको भनेर पनि दाबी गरिन्छ। विभिन्न ठाउँबाट श्राद्ध गर्न आउनेहरूको पनि निकै राम्रो उल्लेख्य उपस्थिति, धेरै वर्ष पुरानो हो भनेर स्थानीयहरू भन्छन्। र अर्को कुरा भनेको चाहिँ विष्णु पादुका मन्दिरमा तामाङ पुजारी रहेका छन् र त्यहाँनिरको जुन विष्णुको पाउ भएको ढुङ्गा भने चाहिँ त्यहाँका तामाङ पुजारीले अथवा त्यहाँको स्थानीय धामीले फेला पारेका सपनामा देखेपछि उत्खनन गर्दा चाहिँ त्यो ढुङ्गा फेला परेको विष्णुको पाउ भन्ने कुरा छ। र अर्को कुरा कोका खोलाको किनारमा रहेकोले बराह र कोकासँगको पनि अर्को एउटा मिथकहरू छन् यहाँ। थुप्रै थुप्रै त्यस्ता मिथकहरू छन्, थुप्रै थुप्रै त्यस्ता कुराहरू छन् यहाँ, धार्मिक महत्त्व बोकेका त्यस्ता कुराहरू। त्यसले गर्दाखेरि पनि यो धार्मिक ऐतिहासिक थलो हो यो। तर राज्यले नदेखेको, राज्यले देखेको छ त काठमाडौँको पशुपति, काठमाडौँको स्वयम्भू बाहेक यी यस्ता तीर्थहरूलाई हेला गरेको अवस्था छ। बाटोको अवस्था बेहाल छ। धन्न यो सुक्खायाममा चाहिँ तपाईँको चाहिँ अहिले ड्राई सिजनमा चाहिँ यसरी ठुलो सवारी साधनहरू पनि हिँड्न सक्ने भएका छन्। बर्खामा भयङ्कर गाह्रो हुनेछ। यति धेरै गाडीहरू माथिबाट छुटिरहेका छन्। धुवाँ धुलो त कति हो कति, अझ तलको पिच पनि नहुँदाखेरि त झन् कति साह्रो धुवाँ धुलो हुन्थ्यो होला भन्ने कुरा पनि आउँछ। सायद मलाई लाग्छ यो माथि चाहिँ एउटा सिस्टम होला यो छोड्ने, यतिखेर छोड्ने भनेर छोडिन्छ जस्तो लागिरहेछ। निकै धेरै गाडीहरूको ताँते आउने, बाटोमा छिनछिनमा गाडीहरूको ताँती, साँच्चै गजबको यो दृश्य।
हामी यस्ता धुलाहरूलाई छिचोल्दा अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस्, उकालो जाने भने चाहिँ हामीले भेटेका छैनौँ त्यति साह्रो। बडो अप्ठ्यारो छ बाटो। यहाँदेखि चाहिँ जाम छ फेरि उकालो जानका लागि। ओ my God, ल हेर्नुहोस्, अलिअलि यहाँ पानीले भिजाएको भन्दा पनि यो चिसो माटो थियो होला सायद है। हामी बाटो पाउनु निकै गाह्रै होला। यहाँ अहिले त्यस्तो देखिन्छ सङ्केत। आउने क्रम माथिबाट जारी छ। हामी अब अगाडि बढ्छौँ। यहाँ अझै ठुलो बस आइरहेको छ पछाडि। यो घुम्तीमा मोड्नका लागि निकै गाह्रो छ। त्यसै गरी पछाडि थुप्रै गाडीहरू आइरहेका छन् अझै पनि। हामी भन्ज्याङ बजार निस्किन लागेका छौँ, तर निकै गाह्रो छ सवारी साधनको चाप। ओहो ल धुलो, कति मान्छे आएका थिए भन्ने कुरा चाहिँ यहाँले पुष्टि गराउँछ। माथिबाट यसरी लाइनबद्ध सवारी साधनहरू झरिरहँदाखेरि चाहिँ मलाई लाग्छ यो चाहिँ तपाईँको पालो सिस्टममा धराइन्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। अब हामी केही मिनटमा, केही समयमा हामी भन्ज्याङ पुग्दैछौँ। र भन्ज्याङमा प्रहरी चौकी छ, त्यसैले हेर्ने होला सुरक्षाको। तर बाटोहरूमा चाहिँ यस्तो अवस्था त छैन, तर यति धेरै सवारी साधनको चाप हेर्दा चाहिँ लाग्छ अत्यन्त धेरै उपस्थिति थियो। यो त अब बेलुका बेलुका हुन लागिसकेको अवस्था छ, त्यसले गर्दा फर्किने क्रममा हो। यो अहिले जुन यो दृश्य नन स्टप माथिबाट आउने गाडीहरू आइरहेका छन्। यो ठाउँमा पनि चाहिँ पानी छिटिदिएको भए कति राम्रो हुने थियो। धरान उपमहानगरपालिकाले चाहिँ यहाँसम्म पनि चाहिँ कमसेकम पानी हान्ने सम्मको चाहिँ गरेको भए अत्यन्त राम्रो हुने थियो, तर त्यो गरेको पटक्कै देखिएन। यहाँनिर चाहिँ तल चाहिँ देखियो, त्यहाँ पनि नगरपालिकाले हो या स्थानीयवासी आफैले हान्नुभएको त्यो भन्न सकिन्न। र हामी अब भन्ज्याङ निस्किँदैछौँ। फराकिलो सडक चाहिँ बन्दैछ, तर कहिले बनिसक्ने भन्ने कुरा छ। र भन्ज्याङ हामी अब यतातिरबाट जान्छौँ। ठुलो सवारी साधनहरूलाई माथिबाट निषेध गरिएको रहेछ। हामी तल्लोपट्टिबाट जाँदैनौँ, हामी माथि नैबाट जान्छौँ। चिन्डे डाँडा, चिन्डे डाँडा हिँडेको हामी। चिन्डे डाँडा थाहा छैन? कसरी थाहा नहुनु हौ चिन्डे डाँडा?
त्यहाँ तल त पुग्नु पर्यो नि।
त्यहाँ पुग्दैनौँ हामी, यता यता जान्छौँ। ल र हाम्रो ट्राफिक सर, जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीबाट कति गाडी गएर सर अहिलेसम्म?
अब त्यो त काउन्ट गरेको छैन भाइ।
हजारौँ गए, हजारौँ गए। ओके ल, धन्यवाद। वान वे बनाइएको छ। हामी यतै तलबाट जान्छौँ, खोला खोला जाने रहेछ अहिले।
नभए त ढिलो त गाडी आउँदैन।
हामी भन्ज्याङबाट वान वे भएको रहेछ र कोखा खोलामा छौँ यतिखेर। कोखा खोलाबाट हामी अब मन्दिरतिर जाँदैछौँ। हुन त अब ट्राफिक प्रहरीले दिएको जानकारी अनुसार चाहिँ हजारौँ गाडीहरू आएका थिए भनेर चाहिँ उनले जानकारी दिइसकेका छन्, जस्तै ट्राफिक प्रहरीले भनेअनुसार चाहिँ। र यहाँको बाटोको अवस्था हेर्दा पनि हजारौँ गाडी कुदेकै जस्तो देखिन्छ, किनकि जुन बाटोमा त्यस्तो अवस्था थियो है। र यतातिर खोलाको बगरमा राम्रै व्यवस्थापन गर्ने प्रयास त पक्कै पनि भयो होला भन्ने मलाई लागिरहेको छ। यो धरतीकै पहिलो यतातिर हामी जानुपर्ने रहेछ। एक तर्फी भनेर भनेको छ भने उताबाट चाहिँ आउने मात्रै होला सायद। यो झुलुङ्गे पुल, यहाँनिर एउटा खोला फेरि बाढी आएछ र हिउँदमा त सहजै हुन्छ, बर्खामा अत्यन्त गाह्रो। धरान उपमहानगरपालिकाको वडा नम्बर 20 को यो धरतीको पहिलो श्राद्ध तीर्थ हरेक वर्ष पुसे औँसीमा यहाँ विशाल मेला लाग्ने गर्छ। हाम्रो साथीहरू, हाम्रो बम छ, बम तामाङ धरान 11बाट उहाँहरू आउनु हुँदै रहेछ र यसलाई पार्किङ स्थलको रूपमा म्यानेज गरिएको रहेछ। यहाँ निकै गजब छ पार्किङ स्थल। हामी अझै माथि नै जान्छौँ। अत्यन्त धेरै सवारी साधनहरूको पार्किङ थिएछ अघि। यसरी आइपुगिन्छ दर्शक महानुभाव विष्णु पादुका मन्दिर धरानबाट। र यहाँनिर गाउँघरको मेलाको अनुभूत हुने खालको, हुन त ग्रामीण क्षेत्र नै हो यस्तो मेला। गाडीहरू अझै पनि यसरी देखिएको छ र निकै ठुलो मेला छ। यहाँबाट मन्दिर प्रवेश गर्ने ठाउँ छ। अब यताबाट चाहिँ लगभग लगभग गाडीको यहीँसम्म जामहरू रहेछ। हामी अगाडि बढिरहेका छौँ, कसरी जान सकिन्छ भन्ने कुरा छ अगाडि। निकै बाक्लो छ अवस्था। दर्शक महानुभाव, म चाहिँ अहिले यो बाटोको दृश्य देखाउँदै मङ्गलबारेबाट धरान 11बाट सुरु भएको हाम्रो यात्रा अहिले चाहिँ लगभग लगभग म विष्णु पादुका मन्दिर क्षेत्रमा आइपुगेको छु, जहाँ चाहिँ अत्यन्त धेरै भक्तजनहरूको चाप छ, तर अलिकति घट्दै गरेको अवस्था छ। म तपाईँलाई मन्दिर क्षेत्रतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला भन्न चाहन्छु म तपाईँहरूलाई। यहाँ देखिरहनु भएको छ प्रवेशद्वार हो यो चाहिँ, र यो प्रवेशद्वार हुँदै उकालो लिएर जाँदैछु तपाईँहरूलाई। यहाँनिर चाहिँ बासै बसेर चाहिँ अत्यन्त यहाँ सुन्तलाहरू है, यतातिर माया धराने बेसारको बिक्री केन्द्र पनि रहेछ। यहाँ हाम्रो झकेन्द्र सर हुनुहुन्छ यहाँ। नमस्कार हजुर, नमस्कार। ल माया धराने बेसार, झकेन्द्र सर के हुँदैछ, कसो हुँदैछ? खाजा खाँदै हुन्छ। कति बिक्री भयो?
ठिक ठिकै
यो अलिकति यो मेलाको बारेमा थोरै भनिदिनुहोस् त। हिजोदेखि
सर, यो हिजो अस्तिको दिनदेखि
तपाईँ स्थानीयवासी भएकोले सोधेको मैले, अस्तिको दिनदेखि। ए हो, 3 दिन 2 दिन अगाडि,
मेला चाहिँ हाम्रो 3 दिन हुन्छ, तर
आज सकिँदैछ,
पुसको के भन्छ औँसीको चाहिँ दिन चाहिँ अन्तिम हुन्छ सर।
आज सकिँदैछ होइन त?
आज अन्तिम हो। आज यो अन्ध शुक्र कि के भन्छ हुँदो रहेछ नि होइन, त्यसले गर्दाखेरि आज मान्छे सदाको भन्दा 4 भागमा एक भाग मात्रै आउनु हो।
भने चाहिँ कति? हजुर
अब भोलि पनि अलिअलि आउनुहुन्छ होला। अब उहाँहरूले चाहिँ त्यो यो परेको बेलामा तिथिमिति उहाँहरूले हेर्नुहुँदो रहेछ, त्यसले गर्दाखेरि त्यो परेको बेलामा चाहिँ उहाँहरूले त्यति चाहिँ नि मान्यता नदिनु भएको कारणले अहिले मान्छे चाहिँ पहिलाको भन्दा 4 भागमा 1 भाग मात्रै आएको जस्तो लाग्यो तुलनामा।
हजुर, पहिलाको तुलनामा है। आज कस्तो थियो भिडभाड?
तर आउनु चाहिँ आउनै भएको, तर पहिलाको जस्तो त्यति धेरै चाहिँ आउनु भएको होइन।
तपाईँ स्थानीयवासी भएकोले यो यति ऐतिहासिक धरतीको पहिलो श्राद्ध तीर्थ भन्छ है, यसको प्रवर्धन कतिको भएको लाग्छ तपाईँलाई?
हजुर हजुर।
जान्छ
खोइ प्रवर्धन अब हाम्रो प्रचार बाटै बनेको छैन।
बाटै बनेको छैन के भन्नु?
हाम्रो प्रचार प्रसार पनि यो चाहिँ यो मेला, यो बिष्णुपादुका मेलामा जुन यो पितृ श्राद्ध भन्छ होइन, उहाँहरूको बुवा आमाको आफ्नो खस्नुभएको उहाँहरूको नाममा पूजाआजा गर्ने होइन, उहाँहरूलाई हामीले यसरी पत्रचार गरेर बोलाएको पनि हुँदैनौँ, उहाँहरूको प्रचार प्रसार पनि हुँदैन, आफै उहाँहरूलाई थाहा पाउँदा बाल्यकालदेखि सर,
हजुर हजुर, आफै आउनुहुन्छ। तपाईँले देखेदेखि बाल्यकालमादेखि है, तपाईँलाई थाहा भएदेखि मेला लाग्ने?
यो बाल्यकालदेखि नै म यहाँ थाहा पाउँदाखेरि पहिला चाहिँ नि जुन साबुन फ्याक्ट्रीदेखि पकुवा खोलादेखि हिँडेर आउनुहुन्थ्यो, त्यति बेला ठ्याक्कै 3 दिन मेला लाग्थ्यो।
हजुर हजुर हजुर,
एक दिन हिँडेर यहाँ आउने, बस्ने होइन, बेलुका आइपुग्ने, म हिजो हिँड्यो भने आज आउने, अनि फेरि बस्ने आज, अनि भोलि चाहिँ पूजा गरेर फर्किने, 3 दिन हुन्थ्यो। अहिले चाहिँ गाडीले गर्दाखेरि सरदर 2 दिन चाहिँ लाग्छ। अब हिँड्नु पऱ्यो टाढाबाट।
बाटो अझै पनि व्यवस्थित छैन अझै।
छैन नि सर, पोहोरभन्दा पनि व्यवस्थित छैन।
कसरी?
अब पोहोर तपाईँको भन्दाखेरि अब भने जस्तो हुन्छ, अब पोहोर नगरपालिकामा कुरा लानको लागि हामीले जोड गरेर, म पनि प्लस हाम्रो टिमले जोड गरेर तपाईँको चाहिँ नि गइयो। अनि त्यस पछाडि नगरबाट जेसिबी टिप्पर होइन, दुईवटा टिप्पर, एउटा जेसिबी रोलर होइन पठाइदिनु भएको थियो। प्लस त्यहाँबाट के भन्छ अपुग भएको कारणले वडा अध्यक्षज्यूसँग पनि सम्झौता गरेर अनि उहाँले पनि एउटा अध्यक्षको वडा अध्यक्षज्यूको उयसमा के पहलमा चाहिँ एउटा जेसिबी प्लस गरेर हामीले 3टा जेसिबी कुदाएको थियौँ।
हजुर
बाटोहरू पनि ठिक ठिकै बनाएको थियौँ, पार्किङहरू पनि बनाएको थियौँ। यसपालि चाहिँ तपाईँको जुन हामीले सोचेको भन्दा अलिक फरक भयो, किनभने त्यसमा म पनि लागि परिनँ एक त।
हजुर,
अनि अर्को कुरा भनेको नगरबाट 2-4 दिन जेसिबी पठाइदिनु भएको रहेछ यहाँ हाम्रो मन्दिरको व्यवस्था सञ्चालन समितिको साथीहरूलाई अलिअलि बाटो बनाउनु भयो यता। अनि पार्किङ तपाईँको बनाएकै थिएन, पार्किङ पनि पछाडि विवाद उठेछन् बिचमा होइन। हाम्रो निवर्तमान हाम्रो तिलकज्यू आउनुभएको थियो यहाँको सञ्चालन समिति मेयर मेयर साहब आउनुभएको थियो, भूतपूर्व मेयर आउनु भएर यहाँ हामीलाई पनि गाली गर्नुभयो, मलाई पनि गाली गर्नुभयो, यहाँ हाम्रो टिमहरूलाई पनि।
मेयर मेयर पूर्व मेयर, पूर्व मेयर, हजुर, उहाँले चाहिँ के भन्नुभयो, के भन्नुभयो उहाँले चाहिँ?
अब आफ्नो स्थानीय ठाउँमा गएर यो के कस्तो हो, अगाडि बढ्नुपर्ने कामहरू गर्नुपर्ने, जेसिबीहरू लाउनुपर्ने, नगरमा जानुपर्ने, यहाँ सञ्चालन समितिसँग सल्लाह गर्नुपर्ने, किन गर्नु भएन भन्नुभयो। अनि हामीले नभ्याएको कारणले अथवा चाहिँ हामीले सञ्चालन समितिले हामीलाई चाहिँ नि व्यवस्था गरेको कारणले यो हुन सकेन भनेर हामीले डाइरेक्टली भन्दाखेरि तिलक दाइले यहाँनिर तपाईँको पुलिस प्रशासनसँग, सञ्चालन समितिसँग, अध्यक्षज्यूसँग, वडा अध्यक्षज्यूसँग चाहिँ यहाँ बसेर भलाकुसारी गरेर चाहिँ तत्काल निर्णय गरेर उहाँले चाहिँ भोलिपल्टको दिन चाहिँ नगरको जेसिबीले तपाईँको साबुन फ्याक्ट्रीदेखि माथि लिङ्गदेन मोडसम्म त पिच भएकोसम्म चाहिँ त्यहाँको अप्ठ्यारो ठाउँहरू चाहिँ माटोहरू चाहिँ हटाउने, पुर्ने, टिप्परमा बोक्ने, प्लस त्यहाँदेखि त्यो कटेपछि तपाईँको यहाँ माथि भन्ज्याङमा आइसकेपछि भन्ज्याङदेखि कोकासम्म झर्ने चाहिँ नगरले बनाउने भनेर एउटा सम्झौता बनाउनु भएको छ एउटा बोलीले। अनि अर्को नयाँ अर्को जेसिबी थप चाहिँ तपाईँको यहाँ पार्किङको लागि व्यवस्थापन गर्नुभएको रहेछ, पठाउनु भएको रहेछ, त्यसले आएर यहाँ गऱ्यो। अनि म त्यहाँ तल गएर उहाँ नगरपालिकाको जेसिबी र टिप्परसँग मैले काम गरिदिएँ। अनि प्लस हामीले त्यहाँ सकेपछि फर्काइदियौँ। अनि बाँकी चाहिँ अब रहेको चाहिँ समयले नभ्याएर, प्लस त्यो लिङ्गदेन मोडदेखि भन्ज्याङसम्म चाहिँ हाम्रो 5 करोड 85 लाख समथिङ कतिको टेन्डर आह्वान भएको रहेछ। त्यसले गर्दा ठेकदारले नै गर्नुपर्ने भएको कारणले ठेकदारलाई दिएको यो गर्नुपर्छ भनेर त्यहाँ एउटा बोल कबल भएको रहेछ।
ए
र पनि मेरो आत्मीयताले नमानेर लिङ्गदेन मोडको केही अप्ठ्यारा भागहरू चाहिँ मैले नगरपालिकाको जेसिबीलाई प्रयोग गरेर सरसफाइ गर्दा पनि जेसिबीको ड्राइभरले मान्नु भएको थिएन। म माथिको काम गर्दिनँ प्लस भन्दै थियो। उहाँको मैले चाहिँ बिन्ती बिसाएर मैले चाहिँ अब जे जस्तो भयो भयो, अब ढिलो भयो होला, राति भयो होला, तर यो मेला जस्तो कुरोमा होइन, पितृश्राद्ध जस्तो कुरामा, मन्दिर जस्तो कुरामा चित्त नदुखाइकन यति चाहिँ तपाईँले गरिदिनुपर्छ। अब तपाईँको समय त मैले यहीँ गइसक्यो, खेर गइसक्यो, तर त्यति चाहिँ खोलासम्म झरिदिने चाहिँ तपाईँले बनाइदिनुहोस्। एउटा धर्म हुन्छ, तपाईँलाई हामीले के गर्नुपर्छ भोलिको दिनमा हामी गर्छौँ भनेर सल्लाह गरिसकेपछि उहाँलाई चाहिँ त्यसरी गरेर चाहिँ नि मनाएर चाहिँ उहाँले चाहिँ त्यति काम गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ मैले।
माया धराने बेसार।
अनि बाँकी रहेको चाहिँ यताबाट सञ्चालन समितिले अलिअलि घुमाउनु भएछ, पानी पनि हाल्ने भन्ने कुरो चाहिँ थोरै मात्रै हाल्नु भएछ, पहिला जति पनि व्यवस्थापन चाहिँ भएको होइन।
तर
तर अब जे जस्तो भयो भयो, अब आउने दिनहरूमा राम्रो होस् होइन, सञ्चालन समितिले राम्रो गरोस्, वडाध्यक्षज्यूले पनि राम्रो गरोस्, अनि तपाईँको समाजसेवी टिमहरूलाई पनि सबैलाई समेटेर जानुपर्छ, टिएलओहरू पनि हुन्छन् होइन, विभिन्न सङ्घ संस्थालाई पनि समेटेर हाम्रो गाउँठाउँको चाहिँ राम्रो भव्य र सभ्य गर्नुपर्छ भन्न चाहन्छु।
हजुर ओहो
र प्लस अब यो हुनुपर्ने चाहिँ हाम्रो के भन्छ मन्दिर जस्तो ठाउँमा वर्षमा तपाईँको 2 दिन मात्रै यति लाखौँ लाखौँ गाडी आउँछ होइन। तपाईँको माया धराने साबुन फ्याक्ट्रीदेखि यहाँसम्म तपाईँलाई आउनको लागि जाम भएर 5-6 घन्टा लाग्छ भने अब यो बाटोलाई पनि के सहजीकरण गर्नुपर्छ। र यहाँ तपाईँको यो चाहिँ तपाईँको के भन्छ सुगम गाउँको दुर्गम क्षेत्र भएको कारणले होइन, सुगम सहरको दुर्गम क्षेत्र हो क्या यो।
हजुर हो।
हेर्दाखेरि त अब केही पनि छैन, तर यहाँ यत्रो यत्रो लामो लामो गाडीहरू बसहरू आउँछन्। त्यसले गर्दाखेरि आउने दिनहरूमा तपाईँको चाहिँ केन्द्रबाट, नगरबाट, प्रदेशबाट सबै कुराहरू भलाकुसारी गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ बाटो विस्तार गर्नुपर्छ मन्दिरमा आउनको लागि। प्लस मन्दिरलाई मात्रै नभएर 20 नम्बर वडादेखि जस्तै आहाले जाने, भोजपुरको तल्लो भाग जाने, अब सूर्यकुण्डबाट बराक्षेत्र चतरा झर्ने, यताबाट चिन्डेबाट चाहिँ श्रम संस्कृतिबाट ओसो जाने होइन, यो बाटोहरू चाहिँ तत्कालकै राम्रो बनाउनु पर्छ। जो कोहीले पनि तपाईँको चाहिँ नि राम्रो सोच लिएर अगाडि बढ्नुपर्छ होला। र यो सुझाव चाहिँ सबैले चाहिँ नि यो भनाइलाई चाहिँ सबैले मध्यनजर गर्दै काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
यो माया धराने बेसार चाहिँ कति बिक्री भयो झगेन सर?
आज हाम्रो हिसाब भएको छैन, हाम्रो ठिक ठिकै भएको छ सर अहिले, राम्रै छ।
राम्रै छ है,
तर हामीलाई यहाँ यो के प्लस पोइन्ट के आयो भन्दाखेरि माया धराने बेसार यो जुन छ यो सानो प्याकेटको चाहिँ धेरै अफर आयो आज, ठुलो भयो अरे।
यो चाहिँ ठुलो भयो
अब त्यस्तै हाम्रो परिवार सानो छ, सानो भएको कारणले धेरै लान सकिँदैन, यो धेरै भयो, अब हामी पनि घरमा चाहिँ खाइरहेको भनेर भन्ने चाहिँ सुनियो। 200-300 रुपियाँ, 200 रुपियाँ केजी। तर त्यसमा चाहिँ मिसावट छ भन्दाखेरि उहाँहरूले चाहिँ अब त्यही खानुभएको भएनले मिसावट छैन होला भन्ने कुरा भयो। अब सानो भयो भने चाहिँ हामी लिइदिन्छौँ, सानो चाहिँ तत्काल निकाल्नु भन्ने सुझाव आयो।
है। Thank you. हाम्रो माया धराने बेसारको चाहिँ यहाँ प्रबन्ध गर्ने हाम्रो झकेन्द्र सरसँग मैले कुराकानी गरेँ र अब यतातिर जान्छु म। यसरी चाहिँ पसलहरू पनि छन्। अहिले उहाँहरू यसरी मन्दिर स्थलबाट फर्कँदै हुनुहुन्छ पितृ श्राद्ध गरेर। अब चाहिँ म मन्दिर परिसर आइपुगेँ। निकै तलबाट टर्निङ मार्दै मार्दै आउनुपर्ने भयो। त्यसले गर्दाखेरि पनि चाहिँ विष्णु पादुका मन्दिर परिसर क्षेत्रको यो भिडभाड। तर आज चाहिँ यो अलिकति तिथिले केही परेको कारण चाहिँ त्यस्तो भएन भन्ने कुरा चाहिँ छ। तर पनि ल पौसी औँसी पितृ श्राद्ध तीर्थ मेला स्थलमा हामी छौँ।
मन्दिर क्षेत्र यो निकै भिडभाड नै छ मन्दिर क्षेत्रमा आज अरू बेलाको तुलनामा। अब हामी मन्दिर प्रवेश गर्दैछौँ। यसमा यो चाहिँ जुन विष्णुपादुका मन्दिर जहाँ चाहिँ आर्थिक चन्दा सङ्कलन पनि रहेछ यहाँ, नेपाल प्रहरी अनि लगायत यहाँ निःशुल्क प्राथमिक उपचार केन्द्र पनि स्थापना गरिएको रहेछ। यसरी आफ्नो आफन्तको पितृको उद्धार गर्दै यसरी चाहिँ श्राद्ध गर्ने चलन रहेको छ। यो मुख्य मन्दिर क्षेत्र यहाँ यो सदा चाहिँ यहाँनिर चाहिँ पुषे औँसीमा विशाल मेला नै लाग्ने गर्छ। तर आज केही नक्षत्र अथवा केही परेको कारणले पनि अलिकति कम भक्तजन आएको भनेर चाहिँ भनिएको छ। मन्दिरको मुख्य पुजारी, यहाँको शुभ नाम भनिदिनुहोस् न, तपाईँको नाम?
हजुर, पुजारीको इमान सिंह तामाङ।
तामाङ। कस्तो रह्यो यो पटकको यो मेला, तीर्थ मेला, यो पितृ श्राद्ध मेला?
यो पितृ श्राद्ध मेलाको तपाईँको यो आफ्नो शाखा सन्तानमा तिथि नभएकोलाई यो पौखे औँसीको पितृतरण तीर्थ यो तीर्थ श्राद्ध पनि हो र उहाँको तिथि नभएकोले औँसीको दिन दिँदाखेरि उहाँको तिथि नभएकोले पनि पाउनुहुन्छ अरे आफ्नो सन्तानभरिको। त्यसो हुनाले यो उत्तरगया हो। यो अहिले यो नदी गएर तपाईँको बराह क्षेत्र मिसेर गया जान्छ। पहिला पहिला चाहिँ हजुरको उता गया जान्थ्यो अरे, यहाँ शिर छोडेर पुछारमा।
हजुर,
अनि यो वज्राचार्य लक्ष्मी कविले चाहिँ तपाईँको के भयो भने उल्टो भयो, सुल्टो बनाऊ भनेर शिरमै गराउने, सबै भक्त फर्काउँ भनेर सबै भक्त फर्काएको अहिले चाहिँ।
शिरमै जानु
अनि यो पौखे मेला लगाएको चाहिँ उहिले पुर्खौलीबाट चाहिँ शाखा सन्तानमा विपत्ता भएर के अरे देश विदेश गएर मरौ परेको तिथि नभएकोलाई पनि औँसीमा दिँदा पिण्ड पाउने, खाना पाउने भनेर यो मेला लगाएको अहिले तपाईँको कमसेकम 50-55 वर्ष भइसक्यो होला।
भन्ने 55 वर्ष।
र यो सुरु भएको चाहिँ पहिला चाहिँ थाहा थिएन, सबै गया जान्थ्यो अरे, अहिले गया जाँदैन, उत्तरगया हो यहाँको चाहिँ।
हजुर हजुर। अब यो अर्को विष्णु पाउको यो ढुङ्गा भेट्यो नि तपाईँको पुर्खाले भेट्नुभयो,
हाम्रा लक्ष्मण चाहिँ कुप्री बा हो हाम्रा, र अहिले चार पुस्ता कुप्री बा हजुरबाको बुवाले भुइँपट्ट धामी थियो अरे।
तपाईँको चाहिँ कुप्री बा। हजुर हजुर हजुर
गाउँमा चिन्ता बस्नु जाँदाखेरि तपाईँको विष्णु भगवान्को पाउ त्योभन्दा अघि चाहिँ पुरिएर बसेको रहेछ माटोभित्र, र पहिरो आएर यहाँ विभिन्न किसिमको तपाईँको मूर्तिहरू, चक्र भएको मूर्तिहरू, लक्ष्मीको, विष्णुको विभिन्न किसिमको अहिले भित्र पनि छ।
हजुर
र तपाईँको 1970 भन्दा अघिको चाहिँ यहाँ पत्थरहरू पनि छ तपाईँको।
हजुर।
त्यस कारणले चाहिँ यो 1970 भन्दा यता चाहिँ थाहा भएको थाहा छैन यो ढुङ्गाहरू यहाँ आएको। तपाईँको यो पाउ निक्लेको चाहिँ हाम्रो पुर्खाले माटोभित्रबाट निकालेर पूजा थालेको चाहिँ 1970मा स्थापना भएको। अहिले 112 वर्ष भयो। अहिले हामी नाति पनाति खलातीतिर पर्नु गयो। चौथोमा गर्दैछु अहिले मैले हिमानसिंह तामाङले चौथोमा गर्दैछु।
है, चौथोमा गर्दैन। यो गत वर्षको तुलनामा यो पटक अलिकति मान्छे कम आएको हो।
हजुर, अहिले 3 पुस्ता सकियो। अहिले यो जस्तो हजुरको अहिले यो अलिकति कम पनि हो र यो शुक्र अन्ध भएकोले पनि, तर यो पहिला पहिलादेखि नै आइरहेको हुनाले र अलिकति कम कम हुँदैछ अहिले चाहिँ, र पहिलाको भन्दा पनि अलिक कमी हो पहिलाभन्दा।
हजुर, अलिकति थोरै तपाईँ यो विष्णु पाउ देखाइदिनुहोस् न। हजुर, ल,
सलै छ बाबु यो त।
हाम्रो इमान सिंह तामाङ मुख्य पुजारी हुनुहुन्छ, उहाँको कुप्री बुवाले फेला पार्नुभएको ढुङ्गा यो चाहिँ विष्णुको पाउ भएको।
ल म उल्याउँछु है।
हजुर हजुर,
त्यही हालिदेऊ न त्यहाँ। त्यहाँ हालिदेऊ,
यहाँनिर चाहिँ पूजा गर्दै हुनुहुन्छ उहाँहरूले।
यता सबैतिर हालिदेऊ न, सबैतिर हालिदेऊ। चक्लेट छिटो हाल न, हाल त चक्लेट सबै।
यो उत्तरगया भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। र यहाँ चाहिँ विष्णुको पाउ रहेको छ यहाँ।
ल
हो, त्यो चाहिँ है। ल, विष्णुको पाउ चाहिँ यहाँ छ।
पक्नुहोस् पक्नुहोस् एकछिन,
ल,
यसरी पक्नुहोस् पक्नुहोस्, यसरी यो आकार लिएर मात्रै सर्लक्क आउँछ।
हजुर हजुर, ओहो,
यो चाहिँ ऊ हो तपाईँको के अरे 5 वर्ष भगवान् नानीले टेक्नु भएको।
बच्चा
अहिले यो रङले गर्दाखेरि ठुलो देखिने र सानो हो यो।
पाउ,
यो चाहिँ हाम्रो यहाँ छ, यो चाहिँ यो सानो हो, यो अलि यो बराबर नै हो हुनु चाहिँ, र यो गहिरो, यो चाहिँ अलिक माथि छ, यो यही हो।
ओहो,
यसको लाइन यहाँबाट यति आएको, यति यसरी आएको।
यो ढुङ्गा चाहिँ तपाईँको कुप्री बुवा।
कुप्री बुवाले निकालेर पूजा गर्नु थालेको चाहिँ 1970बाट स्थापना भएको ढुङ्गाको फेला परेको।
यो ढुङ्गाहरू चाहिँ यो ढुङ्गाहरू चाहिँ
यो हजुरको यो लक्ष्मी, नृसिंह, गौतम ऋषि,
ओहो, यो पनि खनेरै भेटिएको, बनाएको होइन, बना।
यो चर्खँदै निकालेको। यो पहिला पहिला उतापट्टि रुखको फेक्नु चाहिँ उहाँ यहाँ तिनवटा थियो, उहाँ उता गणपति अनि यो गौतम ऋषि अनि यो तिनवटा मात्रै हो, पछाडि थपेको यिनीहरू। यहाँ अझै छ मूर्तिहरूभित्र।
ए ल, यसरी अत्यन्त महत्त्वपूर्ण जानकारी दिनुभएको छ पुजारी, मुख्य पुजारीज्यूले। र धरान 20मा रहेको यो अत्यन्त ऐतिहासिक धार्मिक तीर्थ, तर अहिले
4 पुस्ता अहिले चौथोमा गर्दैछु र 3 पुस्ता सके
चौथोमा गर्दै हुन्छ। र धरानका दुईटा मन्दिर यस्ता मन्दिर छन् जो चाहिँ बुढा सुब्बामा मगर पुजारी, विष्णु पादुकामा तामाङ पुजारी है।
तामाङ पुजारी हो।
भनेपछि यो एउटा अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक पनि छ।
अनि उता मनोकामना चाहिँ मगर, मनोकामना
हजुर, मनोकामना फेरि मगर होइन, यसरी छ। र यो अत्यन्त तपाईँहरूलाई नजिकबाट देखाउँछु यो विष्णुको पाउ यहाँले देखिरहनु भएको छ, यही हो यो विष्णुको पाउ। यसैले चाहिँ यो ठाउँलाई विष्णु पादुका भनेर भनिएको भने एक शताब्दी क्रस भइसकेको छ यो ढुङ्गा फेला परेको।
यो दियो
पवित्र पापनाशनम अपदावरोते नित्य लक्ष्मी सदाय बसतु सर्वदा सदा बसता वैकुण्ठ सदै दर्शन केशाव सदै प्राप्ति देवलोके सदा जीवी सदा सुखी। खानु होला पञ्चामृत हो खाने। नित्य लक्ष्मी सदै बसतु सर्वदा सदा बसता वैकुण्ठ सदै दर्शन केशाव सदै प्राप्ति देवलोके सदा जीवी सदा सुखी। जय कल्याण। यो पितृदेवले आशिष दिने र भगवान विष्णुले कल्याण दिने।
हजुर,
देवाई विश्व शान्ति जय कल्याण। ओम देवाई नमः।
मलाई पनि टिको लगाइदिनु।
हजुर नमानम चन्दन भरते आयुका पवित्र पापनाशनम अपदावरोते नित्य लक्ष्मी सदाय बसातु सर्वदा दर्शन केशव सदै प्राप्ति देवलोके सदा जीवी सदा सुखी। जय कल्याण। हजुर।
र आज तपाईँहरूलाई मैले विष्णु पादुका मन्दिरको यो हजुर पुसे औँसीको बारेमा जुन जानकारी दिनका लागि उपस्थित भएँ। र समग्रमा भन्नुपर्दा दर्शक महानुभाव, एउटा धरान 20मा रहेको यो ऐतिहासिक धार्मिक तीर्थस्थल हो। यो तीर्थस्थलको प्रवर्धन हुनुपर्छ, यसको चाहिँ अलिकति राज्यले पनि देख्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।